यति बेला दुई नेपाली चलचित्रहरू रिलिज भएको छ। एउटा माग्ने राजा हो भने एउटा जनै हराएको मान्छे। अब यति बेला दुईवटा मुभीमध्ये बक्स अफिसमा कुन मुभीले राम्रो प्रदर्शन गर्ला भन्ने दर्शकहरूको मनमा जिज्ञासा उठेको छ। अब चलचित्र माग्ने राजाको कुरा गर्नु पर्दाखेरि यो एउटा कमेडी जनराको मुभी हो, जुन मुभीले युवादेखि फ्यामिली अडियन्सलाई पनि टार्गेट गर्छ, जुन मुभीलाई सबै फ्यामिलीसँग बसेर पनि हेर्न सकिन्छ। र यस मुभीमा केदार घिमिरे, वर्षा शिवाकोटी, वेल्सन विक्रम राई, शिशिर बाङदेल जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सकिन्छ भने यस मुभीको डिरेक्टर रहेका छन् ऋषि लामिछाने र मुभीको प्रोड्युसर रहेका छन् मधुसूदन शर्मा र मुभीको राइटर रहेका छन् समीप्य राज तिमल सिन्हा। यता जनै हराएको मान्छेमा भने एउटा सङ्घर्षको कथालाई देखाइएको छ। त्यस्तो कथा जुन नेपालको एउटा युवाले कोरिया जाने सपना देखेको हुन्छ र त्यो सपना पुरा गर्नको लागि उसले कति दुःख, कति हन्डर ठक्कर खाएको हुन्छ अनि त्यो सपना पुरा हुन्छ कि हुँदैन, त्यस्तै कुराहरूलाई यस चलचित्रले देखाएको छ। एकदमै दर्दनाक स्टोरी, जुन मुभीमा हामीले विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहाडी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् हिमाल नेउपाने र मुभीको प्रोड्युसर रहेका छन् कमल नेउपाने र विमल नेउपाने। हिजो भर्खरै मात्रबाट रिलिज भएका यी दुई चलचित्रहरूलाई तपाईहरूले आफ्नो नजिकैको सिनेमा घरमा गएर हेर्न सक्नुहुनेछ। उता फेरि नेपाली चलचित्र क्षेत्रका मेगास्टार अनमोल केसीको नयाँ चलचित्र जेरी अन टपको टिजर रिलिज हुने भएको छ। यस चलचित्रको टिजर यही आउने सोमबार रिलिज हुने भएको छ, जुन यति बेला एकदमै मोस्ट अवेटेड चलचित्रहरूमध्ये एक हो। यति बेला नेपाली दर्शकहरूको मनमा कस्तो होला त चलचित्र अनि कस्तो आउला त टिजर र ट्रेलर भन्ने कुराको जिज्ञासा चलिरहेको छ। अब कस्तो आउला त त्यो त यही सोमबार देखिनेछ, जुन मुभीमा हामीले अनमोल केसी, जसिता गुरुङ, आचल शर्मा र केदार घिमिरे जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् सुयोग गुरुङले। तपाईहरू यस मुभीको टिजर हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? नेपाली फिल्म सम्बन्धी यस्तै ताजा ताजा न्युजहरू हेर्न र सुन्नका लागि हाम्रो फिल्मी न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।